Good morning everyone, अहिले हामी आइपुगेको छौँ ठ्याक्कै कोशी पुलमा। अनि the Itahari workers पुलशाला ग्रुप आज पनि निस्केको छ अर्को एउटा खतरा हाइकिङको लागि। इटहरीबाट 5:30 बजे भित्रमा हामी यहाँ आइसकेको थियौँ भने यो कोशी पुल हो। आजको हाइकिङ चाहिँ हाम्रो कोशी पुलदेखि प्रसिद्ध बराहक्षेत्र धाम हाइकिङ जान्छौँ, हिँड्दै हिँड्दै जान्छौँ अनि त्यहाँबाट पनि हिँड्दै हिँड्दै यही ठाउँमा आएपछि आजको हाइकिङ हामीले कम्प्लिट गर्दैछौँ। धर्तीको पहिलो तीर्थस्थल बराहक्षेत्र धाम, let's explore बराहक्षेत्र। त्यो गाइस हाम्रो हाइकिङ सुरु भइसकेको छ। चतराको कोशी पुलदेखि चाहिँ बराहक्षेत्रसम्मको दूरी भनेको चाहिँ ठ्याक्कै 5 किलोमिटर छ। सो अहिलेसम्मकै खतरा रुट हुन्छ। अनि यो कार्तिक पनि हो, कार्तिक स्नान पनि गरेर चाहिँ हामी यो यसपालिको हाइकिङ कम्प्लिट गर्दैछौँ। हामी बराहक्षेत्रलाई पनि एक्सप्लोर गर्छौँ। यो एउटा दामीको हाइकिङ रुट पनि हो क्या, यस्तो दामी छ है। मौसम चिसो छ, हावा अति लागिरहेछ, अमेजिङ छ गाइस, यस्तो दामीको भ्यू छ नि है। यो चाहिँ एक प्रकारको हामीलाई थेरापी जस्तै हो क्या। So we have new पुलशाला dress होइन, हामीसँग पुलशालाको नयाँ ड्रेस पनि छ। यो हाम्रो पुरानो पुल, सबैतिर पुलै पुल बनिरहेको रहेछ क्या। लुक, अहिलेसम्मकै मलाई चाहिँ खतरा हाइकिङ लागिरहेछ यो। आमामा साथीहरू त पर पुगिसकेको छ यार।
अब त यता गुप्त भएर त्यही त हो।
खतरा भिर जाने बाटो भनौँ न होइन।
यो अब हेर्नु ढुङ्गा अब थतर्क्यो, भाइब्रेसन भयो क्या।
यो एरिया चाहिँ पहिरो गइराख्ने एरिया हो। अस्ति भर्खर पनि पहिरो गएको न्युज आइरहेको थियो यहाँनिर। केटाहरूलाई गाडीको धुलोले ओभर हानिदियो। हाइकिङ कस्तो हुँदैछ साथीहरू? बबाल हुँदैछ होइन? सो अहिलेसम्मको खतरा हाइकिङ छ यो, रुटै बबाल क्या। आमा। यता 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 दाइ अलिकति थाकेको जस्तो गर्छ। ल जाउँ। ग्रुप गुप्तबराह एरियामा प्रवेश गरिसकेको छ। यहाँभन्दा अलिकति अगाडि गुप्तबराहको मन्दिर छ। जय बराह भगवान।
कस्तो चेपमा राखेको छ तल तल फलाम बिछाएको छ।
Look at this view guys. Oh my goodness, look. बाटो यस्तो छ नि त, फेरि यस्तो खतरा छ है। यता यस्तो छ, यहाँबाट पुरै कोशी क्या। ल दाइको यता टिकटक बन्दैछ, अध्यक्षज्यूको टिकटक। दाइ आफू मात्रै हो नि फेरि। सो गाइस हामी आइपुगेको छौँ प्रसिद्ध धरणी माताको थान पनि भन्दो रहेछ, प्रेम धागो बाँध्ने ठाउँ। र यो चाहिँ हो गुप्तबराह, एज you can C. के छ प्रेम झुला झुलिँदैछ?
मजा आउँदो रहेछ।
ल ल मन्दिर यस्तो छ। प्रेमकी देवी भन्नाले कसरी बुझ्नुहुन्छ गुरु, एकपल्ट भनिदिनुहोस् त।
यो प्रेमकी देवी भन्नाले पृथ्वीलाई हामीहरूले सबैले प्रेम गरेकै छौँ, उहाँले अन्न बाली दिनुहुन्छ होइन।
हजुर
त्यस कारणले गर्दा धरणी माताको चाहिँ मूर्ति राखेर चाहिँ गरेर प्रेमको देवी भएन।
हजुर, त्यो अर्थमा चाहिँ प्रेमकी देवी भन्यो होइन?
भएन। त्यो प्रेम धागो चाहिँ के कारणले बस्यो भन्नुहुन्छ भने औलिया बाबाले चाहिँ पहिले सुरु बाह्रको भगवान्को सेवा गर्ने, सधैँभरि सेवा गर्दै गर्दै जाने र औलिया बाबाले चाहिँ मान्छेहरूको औलोलाई चाहिँ खिचेर आफ्नो आसन मुनि राख्ने। त्यसो गर्दा गर्दै उहाँलाई नै औलो लागेर यहाँसम्म आउन सक्नुभएछ।
हजुर
उहाँदेखि चतरादेखि, चतरा मठदेखिको यहाँ आएर चाहिँ बाह्र भवनलाई यहाँभन्दा उँभो आउन सकिनँ, यही गुफामा बसेर म तपाईँको आरती गर्छु भन्दा यहाँ आरती सारती सबै थोक गर्दाखेरि उहाँबाट चाहिँ दर्शन दिनुभयो गुप्त रूपले बाह्र भवनले।
हजुर हजुर हजुर, ए हजुर हजुर, ए
अनि त्यहाँबाट गुप्त बाह्र रहेको भगवान्ले औलिया बाबालाई गुप्त रूपले दर्शन दिनुभयो।
हजुर
अनि यहीँ बस्नलाई खोज्दाखेरि धरणी माताले चाहिँ होइन तपाईँ उहीँ जानुहोस् भनेर पृथ्वीले नै भन्नुभयो।
हजुर,
अनि त्यस कारणले उहीँ गएर बस्नुभयो उहाँ। अनि यहाँ चाहिँ गुप्त बाह्र भएर रह्यो
ए भनेपछि बराहक्षेत्र भगवान्कै स्वरूप हो यहाँ पनि?
स्वरूप यो।
ए
त्यो प्रेम धागो चाहिँ तपाईँको घर गृहस्थीमा, आफ्नो विवाह व्यवसायमा, पढाइमा केहीमा बाधा छ भने यसमा चाहिँ भक्तिभावले चाहिँ तपाईँले आफ्नो भक्तिभावले चाहिँ प्रेम रूपले चाहिँ आफूले यसले भनौ अर्काले सुनायो अनि मैले गरेँ भन्ने होइन, आफ्नो मनदेखि चाहना छ भने यहाँदेखि सङ्कल्प गरेर जानुहोस्, त्यहाँबाट भइसकेपछि फेरि आउनुहोस्, आएर चाहिँ एउटा यसो भगवतीको मन्दिरमा चाहिँ सत्यनारायण पूजा लाउनुहोस्।
अँ हजुर हजुर हजुर
3 वर्ष पछाडि भएका सिक्किम दार्जिलिङदेखि आउनेहरूले यहाँ आएर पूजा लगाइरहनु भएको छ।
ए, धेरै धेरै धन्यवाद जानकारीको लागि। यो प्रेम धागो किन बाँध्ने भन्ने बारेमा गुरुले भनिहाल्नुभयो। यहाँ अगाडिबाट चाहिँ तल गुप्तबराह जाने बाटो छ, त्यहाँ गएर तपाईँले गुप्तबराहको दर्शन गर्न सक्नुहुन्छ। गुप्तबराहलाई पनि एक्सप्लोर गरिदिउँ तपाईँहरूसँग। फेसबुक रिल्स, टिकटकमा यहाँको भिडियो हालेर चाहिँ यो ठाउँलाई एक्सप्लोर गर्न सक्नुहुन्छ है। सो गाइज, यहीँबाट हो गुप्तबराहको सिँढी, यो यसरी छ। यो मैले योभन्दा अगाडिको भ्लग गर्दाखेरि यो पुरै झाडी चाहिँ थिएन, यो तल कोशीको छेउमा चाहिँ छ क्या गुप्तबराह चाहिँ बस्नुभएको, के विराजमान हुनुभएको भनौँ न होइन, धार्मिक तरिकाले बोल्दा त्यस्तो छ। यहाँ तल छ। सो तपाईँहरू पनि बराहक्षेत्र दर्शन गर्न आउँदाखेरि चाहिँ गुप्तबराहलाई पनि नछुटाउनुहोस्, यसको आफ्नै धार्मिक महत्त्व छ। चतरादेखि बराहक्षेत्र आउँदाखेरि चाहिँ यो ठाउँमा आइसकेपछि हाम्रो बराहक्षेत्र मन्दिर क्लियरली देखिन्छ। बराहक्षेत्र मन्दिरको दर्शन यहाँबाट मजाले देखिन्छ। ब्रह्मानन्द पुल आइसकेको छौँ हामी, लम्बाइ 40 किलोमिटर। हामी चाहिँ बराहक्षेत्र मन्दिर एरिया प्रवेश गरिसकेको छौँ। तपाईँ देख्न सक्नुहुन्छ यो पहिले काठको पुल थियो सानो, यहाँभन्दा यता मात्रै गाडी बस्थ्यो, यहाँ त थिएन। अहिले चाहिँ जे होस् एउटा गाडीसम्म चाहिँ छिर्ने खालको भइसकेको छ। हामी अब अफिसियली बराहक्षेत्र मन्दिरको एरियामा प्रवेश गरिसकेको छौँ गाइस। यही एरियाबाट चाहिँ हामी ए you can C यस्तो दामीको छ। टिकटक बनाउने आफ्नै धुन छ यहाँ। मैले लगभग एक वर्ष भयो होला नआएको। सो एक वर्षभित्रमा धेरै चेन्जेस। इन्ट्रान्स गेट पनि दामी भइरहेको छ। यताबाट कहाँ जाने बाटो यो एक्चुअली मलाई थाहा छैन। पार्किङ पनि भइरहेको छ, गजब। बराहक्षेत्र भगवानको जय बरा। धार्मिक पर्यटकीय क्षेत्रलाई होइन राजनीति मुक्त गराउने भए यो गेटमा भएको यो मेयर उपमेयरको फोटो अहिले भर्खर तुरन्त च्यातेर फ्यालिदिनुहोस्, यसको काम छैन। सो यस्तो ठाउँमा के झुन्डाइरह्यो मेयरको उपमेयरको फोटो, यो भगवानको राख्नुपर्छ। वाउ वाउ। बराहक्षेत्र मन्दिरसँग मेरो अनायासित सम्बन्ध छ। बराहक्षेत्र मन्दिरमा जतिपल्ट आए पनि कहिले नि पुग्दैन क्या। जय वाउ। हाम्रो हाइकिङ चाहिँ हरिबोधिनी एकादशी कार्तिकीय मेलाकै लागि भनेर थियो, तर एकदम धेरै भिड क्राउड हुन्छ नि त, त्यसमा त हामी हाइक गर्न सक्दैनौँ। त्यही भएर हामी ठ्याक्कै त्यो हरिबोधिनी एकादशी जस्ट 2-4 दिन अगाडि मात्रै सकेको छ, त्यो सकेर चाहिँ हामी हाइकिङको लागि निस्केका छौँ। जय बरा भगवान। ल हाम्रो गुरुसँग हामीले भेट भएको छौँ, यहाँ सामूहिक फोटो खिच्दैछौँ हामी। बराहक्षेत्र मन्दिर र गुप्तबराह मन्दिरका संरक्षकहरू हुनुहुन्छ।
अब हजुरहरूलाई पनि
इटरी वालकस र पुलसालाको बारेमा जानकारी लिइरहनु भएको छ उहाँहरूले।
यहाँदेखि 6 किलोमिटर माथि त्रिवेणी धाम छ होइन, सप्तकोशीहरू मिलेको ठाउँ। अब यहाँबाट तल 7 किलोमिटर तल चतरा औलिया बाबाको मठ कुम्भ स्थल, 2 किलोमिटर तल गुप्तबारा जहाँ प्रेमकी देवी धरणी माता भगवान विष्णुकी पत्नी मानिनुहुन्छ पृथ्वी, धरणी भनेको पृथ्वी होइन। अनि त्यहाँ प्रेम धागो बाँध्ने ठाउँ पनि छ, प्रेम धागो पनि बाँध्नु होला। गुप्तबारा निर्माण कार्य पनि हेर्नु होला। अब हजुर जस्ता युवा त तल पनि झरेर जहाँसम्म निर्माण भएको छ त्यहाँसम्म गएर हेर्न सक्नुहुन्छ। र हजुरहरूलाई फेरि पनि स्वागत छ बराहक्षेत्रमा।
ल धेरै धेरै धन्यवाद। जय बरा भगवान, बराहक्षेत्र धामको जय हो।
तपाईँहरू देख्न सक्नुहुन्छ धेरै नै परिवर्तन भइसकेको रहेछ एकदम छोटो समयमा। श्राद्ध स्थल पनि यति राम्रो बनाइदिएको रहेछ। यो बराहक्षेत्र एरिया चाहिँ श्राद्ध गर्नको लागि पनि अत्यन्तै राम्रो ठाउँ हो होइन। हामी सबैभन्दा पहिले चाहिँ अब त्यो कोका र कौशिकीको सङ्गम स्थल भन्छ, त्यो दुईटाको बिचबाट नुहाइयो भने चाहिँ एक प्रकारको पुण्य प्राप्ति हुन्छ भन्ने आस्था छ। त्यहाँ केटाहरू लुगा खोलिसकेको छ, त्यहाँ अब हामी नुहाई धुवाई गरेर कार्तिक स्नान गर्छौँ। हाम्रो मेन उद्देश्य भनेको यो कार्तिक स्नान गर्ने हो। सो अनि त्यसपछि दर्शन गरिसकेपछि रमाइलो हुन्छ। As you can see view हेर्नुहोस् त guys, my goodness. So board पनि यहाँ लागिरहेको छ। अझै पनि कार्तिक स्नानको लागि मान्छेहरू पर्याप्त मात्रामै छ होइन। जय धरणी, जय बराह। ऊ त्यहाँ हो यहाँ। अब कार्तिक स्नान त हान्नै परेको, सबै साथीहरूले च्यालेन्ज दिइरहेको छ, अन्त च्यालेन्ज एक्सेप्ट त गर्नु पर्यो नि त सर, हान्नु पर्यो नि त, हान्दियो होइन त। हाइकिङ गरेर आउँदाखेरि बराहक्षेत्र मन्दिर यो कोका र कौशिकीको सङ्गम स्थलमा हामीले कार्तिक स्नान गरेर होइन हाम्रो के के दशा ग्रह यो कालो कार्तिक सबै फालिसकेको छ। हामी प्रसिद्ध बराहक्षेत्र मन्दिरमा हामी दर्शन गर्न जान्छौँ अब होइन त। अति चिसो होला भनेको थिएँ, नुहाउँदा यताउति गर्दा खासै चिसो फिल भएन। अब हामी के मन्दिर दर्शन गर्न जान्छौँ होइन।
मन्दिर जाने
हामीले नुहाइ धुवाइ गरेर लुगा फेरिवरी एकदम शुद्ध चोखो पवित्र भएर चाहिँ हामी अब मन्दिरतिर।
हामी, पवित्र पवित्र मन्दिरतर्फ।
सप्तकोशी माता की, कोका बारा की।
नुहाउँदाखेरि मैले जाडो फिलै गरिनँ क्या, कस्तो है जाडै नभएको क्या। र अहिले त यो एरिया पनि गजबको भइसकेको रहेछ सबै चिज। अहिले यो पुलतिर जानुपर्छ है, पुलतिर पनि जानुपर्छ साथीहरू। यता के हो यार तपाईँको त नि गयो त हुलिया त, भिखारी हुलिया बनाइदियो नि त यसरी त। राख्नु त पर्यो। पानी बोक्नु भएको छ होइन। अहिले यो जुत्ता सुत्ता राखेपछि त्यसले हात सुत्ता परौँला होइन। जुत्ता पनि सस्तो छैन रहेछ, महँगो महँगै छ। उतातिर राख्नु। गलियो होइन दाइ? गलिएको छैन? ल ठिक छ दाइ। मेरो त बराहक्षेत्र मन्दिरमै बिहाको लागि ढाकल पनि राखेको र बिहा पनि यही ठाउँमा भएको। यत्तिकै एकदमै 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 राजा गाइस 11 11 पनि हो। र यस्तै पवित्र दिनको दिन म यहाँ आइपुगेको छु। यो अवसर जुरो यस्तो सही हो नि। पहिलो दर्शन ल भगवान की
जय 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 जय।
जय।
ल
जय भगवान। सो यो चाहिँ नीलकण्ठ विष्णु भगवानको अर्को रूप। यहाँ हामी देख्न सक्छौँ नीलकण्ठ भगवान विराजमान हुनुहुन्छ यहाँ। ल जाउँ मेन मन्दिरतिर जाउँ। मेन मन्दिर बराहक्षेत्र धाम मन्दिर चाहिँ अघि म आएको थिएँ आरती हुँदाखेरि, यही हो। धेरै ठुलो आस्था विश्वास। हे भगवान, हे जय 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 बराहक्षेत्र धाम।
जय जय। यहाँभन्दा भित्र खिच्न पाउने।
भित्र चाहिँ गएर फोटो भिडियो खिच्न मिल्दैन, क्यामेरा चाहिँ यहीँबाट बन्द हुन्छ। सो साथीहरू भित्रै हुनुहुन्छ, विमलजी र हामी चाहिँ दर्शन गरेर निस्किसक्यौँ। अब यसै घुम्नु पर्यो होइन। भगवान सबै चिताएको पुरा होस्, सबै राम्रो होस्। हे प्रभु, हे बराहक्षेत्र धाम, हे भगवान, जय बराहक्षेत्र धाम, जय बराह।
मेरो चाहिँ विवाह त्यहाँ अगाडि भएको, अनि त्यसपछि हामीले छैटौँ विवाहको वार्षिक उत्सव भनौँ न एनिभर्सरी चाहिँ हामीले यहाँ आएर मनाएको थियौँ क्या। सो मेरो त खतरै कनेक्सन छ बराहक्षेत्र भगवान्सँग होइन, म त एकदम धेरै आस्था राख्छु। सो हामीले बराहक्षेत्र मन्दिरको दर्शन गरिसकेको छौँ र यो जुन ठाउँमा म अहिले छु नि, यहाँ अलिकति देखाइदिनु त, यो के भन्छ होम गर्ने ठाउँ।
होम गर्ने ठाउँ, होम गर्ने ठाउँ।
एक्चुली 2071 साल मङ्सिर 20 गते चाहिँ हाम्रो यही होम गरेको ठाउँमा चाहिँ हाम्रो विवाह भएको थियो। बराहक्षेत्र भगवान्सँग धेरै आस्था छ, अझै राम्रो हुँदै जाओस्, परिवार सुख प्राप्ति हुँदै जाओस् होइन। सो म अलिकति इमोसनल हुन्छु क्या यो ठाउँमा आएपछि। म मेरो श्रीमतीलाई पनि धेरै धेरै सम्झिन चाहन्छु। झोलुङ्गे पुल यता छ, यतातिरको दोकानहरू चाहिँ हाम्रो राईहरूको प्रायः जसो क्या सबै। यहाँ पनि धेरै परिवर्तन चेन्जेस भइसकेको छ। ए साथी हो, मेरो बिहेको भोज त यहाँ भएको थियो, यहाँ भएको थियो मेरो बिहेको भोज। ल गाइजहरू खाजा साजा खायो अरे, अब हल्का रमाइलो पेट पूजा पनि भइसकेको छ होइन त सबैजनाको गाइजहरू। ए माचिसका खोल 2.5 लाखको मोबाइल झऱ्यो भने म ए नहल्लाउ, ए नहल्लाउ। ल जाउँ, एकदम आरामले जाउँ है सबैजना है, ल नहल्लाइकन। सो ओके गाइस, हामीले नुहाइ धुवाइ पनि गरिसक्यौँ होइन, अनि त्यसपछि अब दर्शन पनि गरिसक्यौँ होइन। अनि गान्डोगिरी पारालाई खाजा खाएर इन्डिभिजुअली पैसा 5 रुपियाँ टिप्स हालिदिएको छौँ र ओभर हल्लिरहेको छ यो पुल। मलाई चाहिँ यस्तोमा डर लाग्छ एकदम। ए नहलाउ है नहलाउ। यहाँ मध्ये मैले सबैभन्दा ह्यान्डसम चाहिँ कसलाई देखेर थाहा छ? कसम सन्तोष सरलाई नै ह्यान्डसम देखेको छु, किनभने तपाईँ अगाडि हुनुहुन्छ नि त अहिले। अब फेरि हाम्रो विशाल सरलाई ह्यान्डसम देखेँ। आम्मामा जीवन सर उस्तै ह्यान्डसम, आम्मामा दाइ फेरि बोल्यो सर, रोशन बर्देव त्यस्तै यता आम्मामामामा। ए दाइ के गरे यो भुँडी यत्रो ब्याउने आयो यस्तो गरेर। ल ल ल ल ल। ओके गाइस, यो भन्दा रमाइलो अरू के हुन सक्छ होइन। यताको भ्यू यस्तो छ गाइस। सो अघि हामीले नुहाएको ठाउँ चाहिँ यो हो। यो पुलमा चाहिँ पहिले माघे मेला आउँदाखेरि सानोमै आइन्थ्यो, रातभरि यो पुलमा हल्लाउने चिच्याउने पुरै हल्लाइदिने होइन। अनि केटी मान्छेहरू यति भिड त्यो भर्खरको केटाकेटीहरूको क्या यस्तो नि चान्स पाउने ठाउँ यही हो क्या। यो पुलको बिचमा हल्लाइदिएर केटीहरूलाई चान्स मार्नेहरूको पनि उस्तै व्यापक सहभागिता हुन्थ्यो क्या पहिले। अहिले हामी आइपुगेको छौँ साँगुडी गढी धनकुटा वडा नम्बर 10। यो ठ्याक्कै हाम्रो बडा क्षेत्रको पुल पारिपट्टिको एरिया। यहाँ पनि हामी पहिले आउँदाखेरि खुब रमाइलो गर्थ्यौँ।
101 दिन मनाउँछ, 101 दिन मनाउँछ।
आशिष हाम्रो ग्रुपमा पहिलोपल्ट इन्जोय गरेछ। आशिष कस्तो भइरहेको?
भेरी खुसी लागिरहेको छ, धेरै राम्रो। फर्स्ट टाइम यो ग्रुपमा मेरो है,
है तिमी भित्रको कचडा सब निस्किरहेछ होइन अहिले?
रिफ्रेस भइरहेको छ अहिले।
दाइलाई कस्तो भइरहेछ?
बवाल बवाल एकदम राम्रो भयो।
मजा आइरहेछ?
अब पिकनिक जाने हो, त्यसको तयारी गर्नु पर्यो।
ल यसपछिको कार्यक्रम पिकनिकै हो त? के टिकटक हो दाजु यो? अनि भुँडी फुलाउँदै हिँडिरहनु भएको छ त। अब आएको छ है, आएको छ है, बलेको छ। म त यहाँ चटपटे आउनु लाग्छ, चटपटे खाइदिने हो। क्षेत्र धाममा आउनु मन लागेको थियो होइन, यो कार्तिकमा स्नान गर्नु मन लागेको थियो, त्यो पनि भयो, अति रमाइलो भयो। इटरी वर्ल्ड पुलचलाका सम्पूर्ण टिमले गर्दाखेरि आज यो ठाउँसम्म आउनु पाइयो। यस्तै हो, पवित्र ठाउँ है। सो यसपालिको अब भ्लग अब फर्केर जान्छौँ चतरामा। हामी हल्का खानाहरू खान्छौँ कि के गर्छौँ, किनभने हामी यहीँ इनफ भइसकेको छ। धामी बसेको यार यहाँ त। ल यसो गर्नु हुँदैन, कसैको धार्मिक आस्थाप्रति होइन खेलबाड गर्नु हुँदैन, तर यो बच्चाहरूलाई त्यत्तिकै नछोडिदिएकै हुन्थ्यो।
So guys, as you can see होइन, यो जुन देखिरहनु भएको छ नि, यो हेर्ने कथामा पनि आइरहेको थियो नि यो, यसको बारेमा स्टोरी।
हाम्रो सानो प्रयासले पनि बराहक्षेत्र यो धरतीको पहिलो तीर्थस्थललाई एक्सप्लोर गर्न सकौँ, यो नै ठुलो कुरो हो होइन। फोटो एउटा खिचिदिनुहुन्छ? ओके अलराइट गाइज, हामीले बराहक्षेत्र दर्शन गरिसक्यौँ। यो धरतीको पहिलो तीर्थस्थल हामीले सकेको एक्सप्लोर गरिरहेछौँ होइन। अब हामी चाहिँ यहाँदेखि फेरि हिँड्दै हिँड्दै चतरा पुलसम्म जान्छौँ, अनि त्यसपछि माथि हामी हाम्रो सवारी साधनमा आफ्नो गन्तव्यसम्म जान्छौँ। एकदम धेरै खुसी लाग्यो बराहक्षेत्र आउनु पाइयो, फेरि पनि आउन पाऊँ। तपाईँहरू पनि बराहक्षेत्र आउनुहोस् अनि यो ठाउँलाई एक्सप्लोर गर्नुहोस्। सो ओके, लगभग 11 बजिसकेको छ है। अब चाहिँ अलिअलि प्याक हुँदै गइरहेछ मन्दिर। कहाँ हो, हामीले अलिकति केही सहयोग गर्न चाहिरहेका छौँ, सानो सहयोग।
धरतीकै पहिलो तीर्थस्थल, पवित्र भूमि, पावन भूमि, अति श्राद्ध स्थल।
ल यहाँ ल कन्ट्रिब्युसन भइरहेछ है साथीहरूको। ल फाइनली 11 बजिसकेपछि हामी चाहिँ अब बराहक्षेत्र दर्शन पनि गऱ्यौँ। जे जे इच्छा चाहना थियो सबै पुरा पनि भइसक्यो। मेरो हातमा हट कफी पनि छ होइन, अनि हामीले सहयोग पनि गरौँ। बराह दर्शन अफिसियल पेजमा पनि सेवक हाम्रो योगेश गुरुसँग केही कुराहरू पनि भयो, रमाइलो भयो।
भगवानका सेवक
अब हामी चाहिँ जान्छौँ। तपाईँहरूलाई पनि यदि होइन यो हाम्रो बराहक्षेत्र वरिपरि यहीँ अब सुनसरी मोरङ यतै कहीँबाट तपाईँहरूलाई एउटा सर्ट टाइपको चाहिँ एउटा जङ्गलको बाटो पनि हाइकिङ जाने तपाईँलाई सोच छ भने तपाईँ चतराको कोशी पुलसम्म आफ्नो सवारी साधन जे छ त्यसमा आउनुहोस्। त्यसपछि कोशी पुलबाट चाहिँ बराहक्षेत्रसम्मको एउटा सानो लगभग 5.5 किलोमिटरसम्मको एउटा दूरी छ, त्यहाँनिर तपाईँ पैदल यात्रा गर्नु सक्नुहुन्छ एक हाइकिङको रूपमा। अति नै वर्थ it हुन्छ, एकदमै दामी हुन्छ। बराहक्षेत्रमा त्यहाँ दर्शन पनि गर्न पाइयो होइन, अनि त्यसपछि हाइकिङ जस्तो पनि हुन्छ। यदि तपाईँ सक्नुहुन्न भने सवारी साधन पनि इनफ मात्रामा पाइ नै हाल्छ, टेम्पोहरू पाउँछ, त्यसमै तपाईँ फेरि फर्किन सक्नुहुन्छ आफ्नो गन्तव्यको लागि। र अति नै दामी सर्ट मनमोहक, तल यता भिर यस्तो दामीको छ, यतापट्टि सप्तकोशी नदी पनि देख्न सकिन्छ। त्यसपछि अब आयोरी फेरि यो चतरा अहिलेको हाम्रो कोशी पुल एकदमै अहिलेको भाइरल स्पट छ, त्यहाँनिर पनि तपाईँहरूलाई बस्न खानको लागि इनफ क्याफेहरू अनि त्यसपछि होटल रेस्टुरेन्टहरू पनि छँदै नै छ। सो अलिकति चिल मार्नको लागि, अलिकति केही रिफ्रेसमेन्टको लागि चाहिँ तपाईँ सर्ट हाइकको लागि यो यहाँ आउन सक्नुहुन्छ यदि होइन, यदि इच्छा छ भने चाहिँ। ल ल ल, हल्का थाकेको अवस्था छ। हो दाइ, तपाईँलाई त अघिदेखि तिनवटा अन्डा कि तिनवटा अन्डा पाएर हैरान पारिसकेको थियो। ए पहिरो जाने ठाउँ रहेछ यो ढुङ्गा त बिजोक छ त यहाँ त अनि यार। सो हामी अब कोशी पुल आइपुग्न लागिसकेको छौँ। सो फाइनली हाम्रो चतरादेखि बराहक्षेत्र, त्यसपछि फेरि बराहक्षेत्रदेखि चतराईसम्मको आजको हाइकिङ समाप्त भइसकेको छ। हामी आइसकेको छौँ फेरि कोशी पुल। हाम्रो बाइकहरू यहीँ छ। अत्यन्तै अत्यन्तै रमाइलो, अत्यन्तै धार्मिक आजको हाइकिङ समाप्त भइसकेको छ। सो ओके गाइज, हाम्रो आजको हाइकिङ चाहिँ कम्प्लिट भइसकेको छ। हामीले यहीँबाट हाइकिङ सुरु गरेका थियौँ, लगभग 5.5 किलोमिटर गएर फेरि हामी चाहिँ हिँड्दै रिटर्न ब्याक भइसकेको छौँ। हामी चाहिँ अब खाना खोज्दै हिँडिरहेछ होइन, साथीहरू अगाडि गइरहेछ। हामी अहिले कोशी पुल क्रस गरेर चाहिँ यता रामपुर साइडतिर गइरहेछ खानाको लागि। कोशी पुलमा केही खाने भन्ने कुरा भएर त हुँदा हुँदै हामी रङ्गमल आइसक्यौँ है। अघि बुक गरेकै हुन्थ्यो।
केही गर्दैन भएको छ भने चाहिँ।
ए भइहाल्यो। सो खाना आइसकेको छ हाम्रो होइन। ल साथी हात छोड्ने हो, ल हात छोड, ल ल ल हात छोडो, हात छोडो है। बहिनी घिउ छैन?
घिउ छ घरमा छ, भरे थपेर खाने।
कस्तो तातो रहेछ यो।
सो ओके त्यही गाइज, आजको हाम्रो शनिबारको हाइकिङ चाहिँ कम्प्लिट भइसकेको छ। यता हाम्रो सन्तोष सर के भन्नु लाग्नु भएको?
हाइकिङ एकदम अविस्मरणीय भयो। यसलाई चाहिँ महिनामा एउटा चाहिँ गर्नु पर्यो, कन्टिन्युटी दिनु पर्यो।
अविस्मरणीय भयो, महिनामा एउटा चाहिँ गर्ने पर्यो है।
हाइकिङ प्लस धार्मिक स्थल बाह्र क्षेत्रको पनि दर्शन गरियो, गइयो।
दर्शन गर्यो, एक्सप्लोर पनि भयो,
त्यसपछि हामी आएर उदयपुर आएर रङ्गमहल भन्ने रेस्टुरेन्टमा खाना खाइयो, तर खाना अलिकति उत्कृष्ट थिएन, साँच्चै भन्नुपर्दाखेरि थप खाना भएन।
खाइयो, थिएन, राम्रो रेस्पोन्स दिएन।
अर्कोबाट अर्कोमा जान्छ।
हामीले यहीँबाट हाइकिङ स्टार्ट गरेको थियौँ, अहिले हामीले यहाँ आएर फिनिस गरिदिएको छौँ।